मैले लगभग हामी निर्देशक सिद्धान्त नीतिहरू पढाएका थियौँ, छलफल गरेका थियौँ। यहाँ केही छ यसखेरसम्म अथवा केही बिर्सेको, केही पुनरावलोकन केही गर्नुपर्ने छ भने भन्नुहोस्। अगाडि संविधान सुरु गरेदेखि बिचमा ब्रेक भयो। अब यिनी 13वटा नीतिहरू पनि पहिला याद गर्नुपर्छ, यसभित्रका कुराहरू पनि हेर्ने कुरा छन्। यसलाई यस अर्डरमा केही सम्झिने केही टेक्निक भन्नुपर्छ भने म सर एकचोटि भनिदिने भएँ है, यो अलिअलि बाँकी थियो है।
हजुर।
यो कसरी 13वटा सर र कसरी सम्झिने, मौलिक हक सम्झे जसरी एकचोटि सम्झिने प्रयास गरौँ। यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ। सबभन्दा के हुन्छ भन्दा यो राज्यका नीतिहरू धारा 51मा क देखि डसम्म 13वटा छन् टोटल। संयोग के छ भने हाम्रा संवैधानिक निकाय पनि 13वटा छन्, यो राज्यका नीति पनि 13वटा छन्। 3 1 3लाई उल्टाइदिँदा 31वटा मौलिक हक छन्। यसरी हामीले छलफल गर्दै आएको थियौँ होइन। अब हामी 13वटा नीतिमा सबभन्दा पहिलो नीति के हो भन्दा राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। सबभन्दा ठुलो इम्पोर्टेन्स के रहेछ भन्दा एकता र सुरक्षा भएन भने त के हुन्छ भने जस्तो। त्यो एकता र सुरक्षा कसले गर्ने भन्दा राजनीतिले। राजनीति र शासन व्यवस्था राम्रो भयो भने राष्ट्रिय एकता र सुरक्षा हुन्छ, एउटा अर्डरमा लिङ्क गरेर जोड्ने। त्यसपछि राजनीतिक र शासन राम्रो हुँदा बित्तिकै समाजले फड्को मार्छ, सामाजिक सांस्कृतिक रूपान्तरण हुन थाल्छ है। त्यो सामाजिक सांस्कृतिक रूपान्तरण गर्न के गर्नुपर्छ भन्दा मुलुकको अर्थ, उद्योग र वाणिज्य राम्रो हुनुपर्छ, अर्थतन्त्र राम्रो हुनुपर्यो, उद्योग कल कारखाना खोलेको हुनुपर्यो, अनि व्यापार वाणिज्यसँग सम्बन्धित राम्रा कुराहरू हुनुपर्यो। भनेपछि अर्डरमा छ नि राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, त्यसको लागि राजनीति र शासन व्यवस्था अनि सामाजिक सांस्कृतिक रूपान्तरण हुने रहेछ, अनि अर्थ, उद्योग र वाणिज्यमा। त्यो उद्योग खोल्नलाई के चाहिन्छ भन्दा के को उद्योग खोल्ने? कृषि चाहियो नि त, कच्चा पदार्थ चाहियो, कृषि चाहियो। कृषिको उद्योग, कृषि र भूमि सुधार सम्बन्धी नीतिले के हुन्छ भन्दा अर्थ, उद्योग र राम्रो हुन्छ, हाम्रो उद्योग फस्टाउँछ अनि अर्थतन्त्र सुदृढ हुन्छ। कसले गर्दा भन्दा कृषिले गर्दा। तब के हुन्छ, अब त्यो राम्रो भएपछि कृषि राम्रो भइसकेपछि विकास भइहाल्छ। त्यो विकास गर्न के चाहिन्छ? अर्को कुरा प्राकृतिक साधन स्रोत चाहिन्छ, त्यही भएर त्यसको संरक्षण गर्नु पर्यो, संवर्धन गर्नु पर्यो र उपयोग गर्नु पर्यो। अनि तिनीहरूबाट के हुन्छ, सामान्यतया प्राकृतिक स्रोतबाट हामीले वन जङ्गलबाट घाँस दाउरा लिन्छौँ। नागरिक के के हुन्छन्, आधारभूत आवश्यकता पूर्ति हुन्छन्। त्यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भयो। त्यो आधारभूत आवश्यकता पूर्ति गर्नलाई अब हामीले के गर्नुपर्छ, त्यसपछि लिङ्क गर्ने कि प्राकृतिक स्रोत साधनले आधारभूत आवश्यकता भयो। अब आधारभूत आवश्यकता पुरा गर्न हामी रोजगारीमा आउँदैछौँ नि त, श्रम र रोजगार सम्बन्धी नीति यो आधारभूत आवश्यकताकै लागि हो। हामी लोकसेवा आयोग गरेर पढ्ने धेरै ठुलो कामको लागि होइन, एउटा आधारभूत आवश्यकता चाहिँ पूर्ति हुन्छ। अनि आधारभूत आवश्यकता गर्न के कहाँ जानु पर्यो? श्रम र रोजगार गर्न जानु पर्यो। त्यो श्रम र रोजगार गर्दाखेरि के हुनु पर्यो भन्दा समावेश चाहियो। त्यहाँ कोही सक्षम असक्षम कमजोर मान्छे छन्, महिला छन् होइन, अपाङ्गहरू छ, सबै खालका चाहिँ श्रम र रोजगार दिने अवसर के हो भन्दा सामाजिक न्याय र समावेशीकरणको नीतिले गर्छ त्यसलाई। अनि त्यसपछि न्याय प्रणाली, न्याय राम्रो हुनुपर्छ। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति भएपछि राम्रो भएपछि सामाजिक न्याय पनि कायम हुन्छ भन्नु पर्यो। अनि मुलुकमा न्याय र दण्ड प्रणाली राम्रो हुँदा बित्तिकै के हुन्छ, पर्यटन फस्टाउन थाल्छ, पर्यटनहरू आउन थाल्छन्। जहाँ सुरक्षा छ, न्यायको जस्टिस छ, अनि केही गल्ती गरे बापत पनिस्ड हुन्छ, कसैले म माथि आक्रमण गर्यो भने त्यसले दण्डित हुन्छ भन्ने एउटा इन्स्योर भइसकेपछि पर्यटन आवागमनको बाटो क्लियर हुन्छ, मार्ग प्रशस्त हुन्छ। अनि त्यसपछि पर्यटन आउनु भनेको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुनु। यसरी एउटा अर्कोसँग लिङ्क छ, लिङ्क गर्दै सम्झिनु भयो भने सजिलै 2-4 मिनट पढेपछि यो आउँछ। हजुर विष्णु सर केही भन्दै हुनुहुन्छ?
भित्रका कुरालाई कसरी सम्झिने होला सर? यो भित्रको पनि अलिअलि त सम्झिनु पर्यो है सर।
भित्रकै अब हुबहु ठ्याक्कै लेख्नु भन्ने खालको भन्दा पनि भित्रको चाहिँ पढ्नु होला, पढ्नै पर्छ भने मैले। अब इन्डिभिजुअल सम्झाउन सक्न
अलिअलि भ्यू बुझेर अनि त्यही अनुसार लेख्ने त होला नि है सर भित्रको त।
थिम, एक्ज्याक्टली थिम बुझ्ने हो। जस्तै एउटा उदाहरणको लागि राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति भन्ने छ नि, सुरुकै एउटा हेरौँ न।
हजुर सर।
अब यसमा के के कुरा पर्छन् भन्ने कुराहरू हामीले हेर्नु पर्यो क्या। जस्तै राष्ट्रिय एकतामा के पर्छन्, सार्वभौमसत्ता, हामीले राष्ट्रहितका विषय पढ्यौँ नि, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताका संरक्षण गर्ने, राष्ट्रिय एकतासँग सम्बन्धित विषयहरू त्यसमा पर्छन्। अर्को जात, धर्म, भाषा, संस्कृतिसँग तिनीहरू बिचको के भने सहिष्णुता कायम गर्ने कुराहरू पर्छन् होइन। त्यसपछि यिनी कुराहरू यसमा पर्छन्। राष्ट्रिय सुरक्षा प्रणाली राम्रो बनाएर चाहिँ शान्ति सुव्यवस्थाका कुराहरू पर्छन् यसभित्र। अनि मानवीय सुरक्षाका कुराहरू पर्छन्। सुरक्षा सम्झेपछि के के पर्छन् भन्दा सुरक्षाका कुरा आए त्यसमा। अनि सुरक्षा भन्दा बित्तिकै हाम्रो प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना लगायत सुरक्षा निकायहरूको त्यो चाहिँ व्यावसायिकता वृद्धिका कुरा, जनउत्तरदायी बनाउने कुराहरू त्यसभित्र छन्। त्यसकै अब राष्ट्रिय आवश्यकता अनुसार भनौँ न, नागरिकलाई चाहिँ राष्ट्रको सेवामा समर्पित गराउने कुरा त हाम्रो नागरिक कर्तव्य छन् नि, तिनीहरूसँग जोडिएका विषयहरू पनि यसमा पर्छन्। मुलुकका सबै कर्मचारीहरू तिनीहरूको लागि त्यो राष्ट्र सेवाको लागि एउटा चाहिँ तिनीहरूको अनुभव पनि समुचित प्रयोग गर्ने कुराहरू यसमा पर्छन् भन्ने सम्झिने। हुबहुभित्रका कुरा घोकेर सम्भव छैन। यो क भित्र के के कुराहरू समेटिन्छन्। राजनीति र शासन भनेपछि राजनीति कस्तो हुनुपर्छ, अभियसली शासन कस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ होइन, उत्तरदायी हुनुपर्छ, स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। यी कुराहरू त त्यहाँ आउने भयो नि त। सामाजिक सांस्कृतिक रूपान्तरण भनेपछि जस्तै समाजका विकासका कुराहरू, सभ्य स्वस्थ समाजका कुरा निर्माणका कुराहरू होइन, ती सामाजिक सम्बन्धहरूबिच चाहिँ सुसम्बन्ध कायम गर्ने कुराहरू, विभिन्न हाम्रा ऐतिहासिक पुरातात्विक संरचनाहरू छन्, तिनीहरूलाई चाहिँ तिनीहरूको संरक्षण गर्ने, उत्खनन गर्ने, उपयोग गर्ने कुराहरू त्यसमा पर्छन्। यो हामीले एकचोटि तपाईँले भित्र कन्टेन्ट पढ्नुभयो भने ठ्याक्कै हुबहु त मैले पनि भन्न सक्दिनँ, तर रिलेटिभली लेख्न सकिने भइन्छ।
हजुर सर, त्यसरी नै अघि बढ्ने सर, सबै त सक्दै सकिँदैन।
त्यति लेख इम्पोसिबल छैन। त्यो कपी चेक गर्नेले पनि त्यो अगाडि संविधान राखेर हुबहु त्यो लेखाएको छ नै भनेर, किनकि हामी यो लेभल अनुसार पनि कि यो लेभलमा त्यो हाटिज खोज्दै खोज्दैन, क्रिएटिभिटी खोज्छ।
हजुर हजुर
तपाईँको हुबहु त्यहाँ जस्ता तस्तै सार्नुभयो भने त्यो ठुलो कुरो मानिँदैन कि तपाईँले यो कुरा चाहिँ यसभित्र समेटेका छन् भन्ने कुरा चाहिँ झल्किनु पऱ्यो।
हो सर।
जस्तै अब अर्थ, उद्योग र वाणिज्य भन्दाखेरि तिनवटा कुरा छ नि, हाम्रो तिन खम्बे अर्थनीतिको कुरा छ नि, सार्वजनिक, निजी, सहकारी, यिनी क्षेत्रहरूको चाहिँ सहभागिताबाट चाहिँ अर्थतन्त्र सुदृढ गर्ने कुरा त्यसमा ठ्याक्क आउनु पऱ्यो कि। कृषि भन्दा बित्तिकै हामीले उत्पादन, उत्पादकत्व होइन, त्यो बजारीकरण, विविधीकरणका कुराहरू यसमा पर्नु पऱ्यो।
हजुर
जस्तै जग्गाको दोहोरो भूस्वामित्वलाई अन्त्य गर्ने, त्यो चक्लाबन्दी गर्ने, यस्ता शब्द छन् नि, त्यो एकचोटि हेरेपछि त्यो लेख्न सकिने भइन्छ।
हजुर सर।
हेर्न चाहिँ पर्यो, दुई तिनचोटि पढ्नु होला। अर्को कुरा के फाइदा हुन्छ भने मैले भनिरहेको छु, तपाईँको वर्ड पावर बढ्छ। वर्ड पावर बढेपछि अन्त पनि कुरा यस्ता राम्रा कुरा लेख्न सकिन्छ, काम लाग्छ। त्यही भएर संविधानका नीतिहरू
हो सर, एकदमै सर।
आफ्नो लेखाइको स्तर बढाउनलाई पनि पढ्नै पर्छ है। यति गरेँ मैले।
ओके सर।
दायित्वभित्र के छ भन्दा कहिलेकाहीँ 5 नम्बरमा यो सोधिराखेको क्वेसन हो। फेरि यो एउटा प्याराग्राफमा छ, तपाईँले संविधानमा हेर्नुभयो भने मैले चारवटा बुँदामा सजिलो हुने याद गर्न सकिने हिसाबले यसरी भने, जस्तो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै।
हजुर
के केलाई अक्षुण्ण राख्ने घोक्ने तरिका वास्तवमा विभिन्न टेक्निक मेथड हुन्छन्। मैले नयाँ विषय घोक्दा पनि मलाई त्यो घोक्नै पर्दा पनि धेरै बेर लाग्दैन जस्तो लाग्छ कि। किन लाग्दैन भन्दा टेक्निक बनाउनु, जस्तै अब केही आएन, अब टेक्निक धेरै भएन भने नेपालको सोसा भौसालाई अक्षुण्ण राख्ने, सोसा भौसालाई अक्षुण्ण राख्ने, आफ्नो तरिकाले पढ्ने। एक दुईचोटि पढेका कुराहरू सम्झिन्छ। नेपालको चाहिँ स्वतन्त्रता, सोसा, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, सोसा भौसालाई अक्षुण्ण राख्ने एउटा कुरा छ यसमा। एउटा मौलिक हक र मानवाधिकार सँगै आउने विषय हुन्, लगभग यिनीहरूको संरक्षण गर्ने कुरा छ। त्यसपछि हामीले पढेका ती माथि पढेका राज्यका निर्देशक सिद्धान्तहरू अनुसरण गर्ने भनेको त्यसले आत्मसात गर्ने, चारवटा निर्देशक सिद्धान्त थिए त्यसको अनुसरण गर्ने। र राज्यका नीतिहरू छन् नि, त्यो पर्यटन सम्बन्धी नीतिसम्म, राष्ट्रिय एकता सुरक्षादेखि पर्यटन अन्तर्राष्ट्रिय सम्बन्धसँग यी नीतिको चाहिँ कार्यान्वयन गर्दै क्रमशः, फेरि एकैचोटि भनेको छैन, क्रमशः कार्यान्वयन गर्दै नेपाललाई कस्तो बनाउने, समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुने। यसरी जाँचमा यसै गरेर लेखे पनि हुन्छ होइन, एउटै प्याराग्राफमा लेख्छु भने पनि हुन्छ। राज्यको दायित्व पढ्न चारवटा कुरा रहेछन्। दायित्व के रहेछ? एउटा चाहिँ हामीले नागरिक कर्तव्य पनि पढाएको थियौँ, पहिलो बुँदा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने।
अक्षुण्ण भनेको त्यो टुक्रिन नदिने, एउटा चाहिँ मजबुत बनाउने भन्ने शब्द हो। अक्षुण्ण के को राख्ने भनेर क्वेसन गर्नुहोस्। अक्षुण्ण चारवटा कुराको, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता र स्वाधीनताको अक्षुण्ण राख्ने। संरक्षण र संवर्धन कसको गर्ने भन्दा मौलिक हक र मानव अधिकारको, होइन? त्यसपछि अनुसरण कसको गर्ने? राज्यका निर्देशक सिद्धान्तको। कार्यान्वयन कसको गर्ने भन्दा राज्यका नीतिको। क्रमशः कार्यान्वयन गर्दै जाने। त्यति गरेपछि के हुन्छ? नेपाल समृद्ध र समुन्नत हुन्छ। त्यो बनाउने चाहिँ कसको भन्दा राज्यको दायित्व। दुई तिनचोटि भन्नुहोस्, एकचोटि यसरी पढ्नु, एकचोटि गर्नु, आइहाल्छ, कण्ठ भइहाल्छ। अनि यो कुरा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र कार्यान्वयनका सम्बन्धमा यो गरेका काम तपाईँको यो एनालाइटिकल छ नि त, भनेको लङ क्वेसनमा पनि आउला के छ व्यवस्था भनेर मैले यो ठ्याक्कै यहाँ अलिकति यसको भूमिका पनि लेखेँ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ एउटा। अनि त्यो राष्ट्रपतिले फेरि त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने कुरा यो संविधानमा उल्लेख छ है। धेरै व्याख्या गर्न अझै भोइसमा अझै मलाई प्रब्लम छ कि कन्टिन्यू गर्नु। मैले यति भनेको बुझ्नु भएन भने भन्नु। जस्तै यसले यो कुरा यहाँ भनेको छ, सुरुमा के रहेछ भन्दा त्यसको प्रगतिको विवरण वार्षिक प्रतिवेदन लिएर राष्ट्रपतिलाई बुझाउँछ। जस्तै क्वेसन जिकेमा पनि कहीँ आउन सक्छ, यो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको सम्बन्धमा, कार्यान्वयनको सम्बन्धमा त्यसले गरेका काम र उपलब्धिको त्यो प्रतिवेदन तयार हुन्छ। त्यो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष को मार्फत भन्दा नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन फेरि प्रधानमन्त्री मार्फत चाहिँ सङ्घीय संसद समक्ष पेश गर्ने कुरा लेखा छ। यो कहाँ छ भन्दाखेरि संविधानको त्यही धारा लास्टतिर छ। यो वार्षिक प्रतिवेदन पेश गर्ने भन्ने चाहिँ धारा 53 मा छ। यसको अनुगमन सम्बन्धी व्यवस्था के छ भन्दा एउटा चाहिँ यसको कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा एउटा कानुन बमोजिम एक समिति रहनेछ। कस्तो भयो भन्दा सामान्यतया त राज्यका निर्देशक, नीति निर्देशक सिद्धान्तहरू कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइन्न भन्ने फेरि यसको पछाडि लेखेको छ यी 55 मा। त्यति भए पनि फेरि टोटल्ली तिमी इग्नोर गरेर जान चाहिँ पाउँदैनौ भनेर एउटा प्रगतिशील कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन मूल्याङ्कन गर्नेको लागि एउटा समिति पनि त्यहाँ रहने घोषणा छ। अब नीति निर्देशक सिद्धान्तहरू नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सुनिश्चितताका लागि राज्यलाई दायित्वबोध हुन्छ नि, एउटा जिम्मेवारी बोध गराउने र नागरिकलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएको हो। किन राखिएको त भन्दा नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सुनिश्चितताका लागि भनेको नागरिक तथा राजनीतिक अधिकार त फन्डामेन्टल राइट्सका विषय हुन्। अरू आर्थिक, सामाजिक, सांस्कृतिक विषय पनि तिनीहरूको पनि सुनिश्चितताका लागि राज्यलाई एउटा दायित्व, जिम्मेवारीको बोध गराउने र नागरिकलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएको। किन अधिकार भन्न खोजेको भन्दाखेरि नि, जस्तो मैले अस्ति पनि भने होला, राज्यका नीति निर्देशक सिद्धान्तहरू अदालतमा प्रश्न उठाउन नपाइए तापनि अदालतले समयक्रममा व्याख्याका माध्यमबाट घुमाउरो ढङ्गले यिनीहरू कार्यान्वयन गर्न निर्देशनात्मक आदेश जारी गरेको अवस्था छ। त्यस कारणले त्यो निर्देशन दिनु, तिमीले यसो गर भनेर सरकारलाई दिनु भनेको नागरिकलाई अधिकार सम्पन्न बनाउनु हो नि त। त्यही भएर नागरिकलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउनको लागि पनि यो उद्देश्यले पनि संविधानमा राखिन्छ। यिनीहरू भविष्यको राज्य सञ्चालनका आधारका रूपमा रहेका हुन्छन्। अहिले प्रेजेन्टको लागि भन्दा पनि भविष्यमा राज्यलाई कतातर्फ लैजाने भनेर एउटा मार्ग अथवा सीमाङ्कन अथवा चाहिँ दिशानिर्देश गरेका आधारहरू हुन् भनेको राज्य सञ्चालनका आधारका रूपमा रहेका हुन्छन् भविष्यको लागि। राज्यले जनताका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको रक्षाका लागि बजेट, योजना, नीति, कार्यक्रम र कानुन बनाउँदा यसलाई आधारका रूपमा लिनुपर्ने हुन्छ। अदालतबाट लागू हुन नसक्ने भए पनि जनताले राजनीतिक रूपमा राज्यलाई अनुगमन गर्ने आधारका रूपमा यिनीहरूलाई लिन सकिन्छ है त। यो टपिकमा खासै अब समस्या छैन। अब म थोरै अगाडि बढ्छु। मैले राज्यका अङ्गहरूबीच भनेको शक्ति पृथक्करण, नियन्त्रण, सन्तुलन यो पटक पटक जाँचमा सोध्छ। जस्तै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको अन्तर सम्बन्धबारे लेख्नुहोस् अथवा शक्ति पृथकीकरणको सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, त्यसको चाहिँ शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको अभ्यास नेपालमा कसरी भइरहेको छ त्यो बारे लेख्नुहोस् भन्न सक्छ। कहिलेकाहीँ हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको यो शक्ति पृथकीकरण हो भन्ने कुराहरू पहिला बुझ्यौँ भने सजिलो हुन्छ। त्यसभन्दा माथि फेरि अनि के हुन् त नि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि यी कुरा संविधानमा कहाँ छन् भन्ने कुरा चाहिँ मैले यो पहिला डायरीमा थियो, त्यसलाई चाहिँ मैले फोटोबाट यहाँ राखेको छु कि सजिलो यो चित्र बनाउन, टेबलहरू बनाउन अलि राम्रोसँग आएन भनौँ न त्यतिखेर, अनि फुर्सद नभएर पनि होला। यो बुझ्नुहोस्, यता बुझ्नुहोस् है, यो तिनवटा अङ्ग छन् नि राज्यका अङ्गहरू। हाम्रो भाग 5 मा के छ भन्दा संविधानको राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भन्ने छ। राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भन्ने यसमा यहाँ छ भाग 5 मा। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भन्ने कुरा नेपालको संविधानको धारा 56 ले लेखेको छ र त्यो अनुसार राज्य शक्ति 3 तहबाट प्रयोग हुने भन्ने कुरा छ। धारा 57 मा के भनेको छ भन्दा सङ्घले प्रयोग गर्ने अधिकार, प्रदेशले प्रयोग गर्ने अधिकार, स्थानीय तहले सबैका यी साझा अधिकारका कुराहरू त्यहाँसँग 57सँग लिङ्क भएर अनुसूची 5 देखि 9 सम्म संविधानमा राखिएको छ। एउटा पाटो त्यो हेरौँ। अनि राज्य शक्ति भन्नाले खास के बुझिन्छ त? कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूमा पनि सोध्ने, पटक अलि बढी सोध्ने क्वेसन हो। राज्य शक्ति भन्नाले के बुझिन्छ भनेर के बुझ्नुहुन्छ भनेर सोध्छन् फ्याट्ट फ्याट्ट, अथवा चाहिँ यो जिकेमा पनि सोधिन्छ। के हो राज्य शक्ति भनेको के हो तपाईँले भन्नु त, कसले भन्नुहुन्छ? राज्य शक्ति भन्नाले कार्यपालिकीय, व्यवस्थापिकीय र न्यायपालिकीय अधिकारलाई सम्झाउनुपर्छ भनेका राज्य शक्ति भनेको यिनै हुन्। यहाँ देखियो नि, राज्यका अङ्ग पनि भनिन्छ, स्टेट अर्गान। अझ कसै कसैले सरकारका अङ्ग भनेर पनि भन्छन्, तर अलि त्यो सङ्कुचित हिसाबले भन्न खोजेको हो, अथवा चाहिँ कुनै हिसाबले बुझ्दा ओभरअलमा यिनी राज्यका अङ्ग हुन्। राज्यभित्र तिनवटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। व्यवस्थापिकालाई विधायिका पनि भनेर भनिन्छ। कार्यपालिका भनेको एकदम फ्याक्टमा बुझ्दाखेरि भन्ने कार्यपालिका नै सरकार हो ठ्याक्कै भन्दा। त्यही भएर सरकारका अङ्ग भन्दाखेरि अलिक त्यो सूक्ष्म ढङ्गले जाँदैन कि, सूक्ष्म ढङ्गले बुझेको विशुद्ध रूपमा सरकार भनेको के हो भन्दा एक कार्यपालिका हो जसले कार्यकारिणी अधिकारको प्रयोग गर्छ। अर्को अङ्ग यो कार्यकारिणी अधिकार जसले कानुन कार्यान्वयन गर्ने र जनताप्रति अथवा चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी चरित्रको यसको विधायकी अर्थात् व्यवस्थापिकीय अधिकार। व्यवस्थापिका भनेको मुख्यतया कानुन बनाउने, इङ्ग्लिस मिडियमको साथी हुनुहुन्छ होला, लेजिस्लेसन, लेजिस्लेटिभ, एक्जिक्युटिभ कार्यपालिका, लेजिस्लेटिभ व्यवस्थापिका र जुडिसियरी न्यायपालिका, यी तिनवटा अङ्ग हुन्छन्। विधायिकाले कानुन बनाउँछ। विधायिकाले कानुन बनाउँछ। कानुन बनाउनको लागि जनताले चुनेर पठाउँछन्। न्यायपालिका भनेको कानुनको व्याख्या गर्ने हो। कानुन बमोजिम कार्यान्वयन गर्नको लागि सरकारलाई निर्देशन गर्ने हो। व्यवस्थापिकालाई यस्तो कानुन बनाऊ भनेर सल्लाह दिने भनेको सबैको अभिभावकत्वको रोल न्यायपालिकाले खेलेको हुन्छ। ती कहाँ छन् त हाम्रो संविधानमा भन्दाखेरि मैले 7, 13, 17 लेखेको अर्थ कसले बुझ्नुभयो? बुझ्नु भएको छ नि, यहाँ 7, 13, 17 छ। यो भनेको सङ्घीय कार्यपालिका भाग 7 मा छ, संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका छ। त्यसै गरी भाग 13 मा प्रदेशको कार्यपालिका छ र भाग 17 मा स्थानीय कार्यपालिका छ। भनेको 7, 13, 17। 7, 13, 17 मा के रहेछ भन्दा कार्यपालिकीय अधिकार छ सङ्घको, प्रदेशको र स्थानीय तहको। त्यसमा एक जोड देशी व्यवस्थापिका हुन्छ 8, 14, 18। भाग 8 मा सङ्घीय व्यवस्थापिका, भाग 14 मा प्रदेश व्यवस्थापिका जसलाई प्रदेश सभाका नामले समेत चिनिन्छ। भाग 18मा गाउँ सभा अथवा चाहिँ नगर सभा सम्बन्धी व्यवस्था छ। यी 14 प्रदेश सभा र 18 गाउँ सभा भनेको प्रदेशको व्यवस्थापिका र स्थानीय तहको व्यवस्थापिका एक सदनात्मक छ भने सङ्घको व्यवस्थापिका दुई सदनात्मक छ। यो तपाईँहरूलाई धेरैलाई थाहा भइसकेको कुरा हो। कुरो बुझ्नु हो कि बुझ्नु भएन यो?
सर बताइदिनु त प्रदेश र स्थानीयको एक भन्नाले कस्तो रहेछ?
सङ्घको बुझ्नुहुन्छ?
सङ्घको त प्रतिनिधि सभा र राष्ट्रिय सभा भइहाल्यो।
बास, एकदम सही भन्नुभयो। ल, सङ्घको दुई सदनात्मक छन्। म यो एकचोटि भनिदिन्छु, बिस्तारै भनिदिन्छु, बुझिन्छ। सङ्घको दुई सदनात्मक एउटा प्रतिनिधि सभा जस्तो 165 निर्वाचन प्रत्यक्ष भएर आउने, 110 समानुपातिक गरेर आउने गरेर 275 जनाको प्रतिनिधि सभा। अनि राष्ट्रिय सभामा 7 प्रदेशबाट 8-8 जना प्लस 3 जना मनोनित गरेका तर 59 सदस्यीय राष्ट्रिय सभा। तर प्रदेश सभा भन्ने त दुईटा भन्ने हुँदैन नि त। प्रदेश सभा कसरी चुनिन्छ भन्दाखेरि नि एउटा सङ्घीय निर्वाचन क्षेत्र बराबर दुईवटा प्रदेश सभा निर्वाचन कायम गरिएको छ मुलुकलाई। जस्तै तपाईँ गुल्मीमा कति 3टा निर्वाचन क्षेत्र हुन् होइन, दुईवटा,
दुईटा छ सर।
दुईटा सरी दुईटा भनेपछि त्यहाँबाट के भन्ने भन्दा 4 जना प्रदेश सांसद आउने भए। के त क्लियर छ? एउटा सङ्घको निर्वाचन क्षेत्र बराबर दुईवटा प्रदेश सभाको निर्वाचन हुन्छ।
हजुर
अब सङ्ख्या त हेर्नुहोस् न, अब पिरामिड शैलीको हुन्छ। माथि सङ्घमा भन्दा बढी प्रदेशमा हुन्छन्, प्रदेशभन्दा बढी स्थानीय तहका पदाधिकारी हुन्छन्। त्यसमा त क्वेसनै भएन, जति विकेन्द्रीकरण हुँदै गयो त्यति बढी नै हुने हुन्। अनि प्रदेशमा यस्तै गरेर जस्तै एउटा गुल्मीबाट 4 जना आउने भए प्रदेशमा, अर्घाखाँचीबाट 2 जना आउने भए, एउटा निर्वाचन क्षेत्र छ। जस्तै रूपन्देहीमा कतिवटा क्षेत्र छन्, त्यसै गर्दै 12वटा जिल्लाबाट एउटा लुम्बिनी प्रदेशको प्रदेश सभाको हेरौँ उदाहरणको लागि। लुम्बिनी प्रदेशमा 12वटाबाट आउने सांसदहरू अब कतिवटा होला, टेन्टेटिभ 12 दुना 24, 30 जना जति टेन्टेटिभली है, मैले होइन अझै धेरै पनि हुनसक्छ, 30 जना जति सांसदहरू आउन सके लुम्बिनी प्रदेशबाट भने त्यो 30 जना अझै धेरै हुन्छन् होला, 30-40 जना जति भयो भने एउटा मानिल्याउनु, त्यो हिसाब ठ्याक्कै मलाई पनि थाहा छैन कतिजना छन् भने 30-40 जना, 30 जना मानिलिउँ उदाहरणको लागि। 30 जना के भन्दा प्रदेश सभा हो। त्यो 30 जनाबाट एउटा अब फेरि के हुन्छ, सरकार बन्ने हो, कार्यपालिका गठन हुने हो, प्रदेशको कार्यपालिका। बुझ्नुभयो कि भएन? 13 पहिला हाम्रोमा 14बाट यो 13को गठन हुने हो। कसरी भन्नु होला भन्दा अब त्यसमा कार्यपालिका बन्ने प्रक्रिया के छ भन्दाखेरि जस्तो सङ्घमा 25 जना भन्दा बढी मन्त्री नबन्ने गरी भनेको छ, लिमिट गरेको छ, 25 जनासम्मको मन्त्री परिषद हुन्छ, त्यही सरकार हो। प्रदेशमा त्यो प्रदेश सभा संसदको सङ्ख्याको 20% नबढ्ने गरी मानिलिउँ 30 जना मैले उदाहरण दिएको थिएँ भने 3 दुना 20% भन्दा नबढ्ने गरी 6 जनाको मन्त्री परिषद उदाहरणको लागि हो है यो। त्यो चाहिँ कार्यपालिका बन्ने भयो कि। अब भाग 13मा जानुभयो भने ठ्याक्कै प्रदेशको कार्यपालिका भन्ने लेखेको छ, प्रदेश कार्यपालिका भन्ने। बुझ्नुहुन्छ अब विष्णु सर? अलिकति मैले ठ्याक्कै बोर्डमा लेखेर बुझाउँदा जस्तो सजिलो हुन्न।
हजुर सर।
जस्तै प्रदेश सांसदहरू हुन्छन्, त्यो सांसदबाट विधायिकाबाट सरकार कार्यपालिका बन्ने हो, त्यसमा त क्लियर हुनुहुन्छ। जस्तो अहिले हाम्रो कार्यपालिका अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको छ सङ्घीय कार्यपालिका।
हजुर
भाग 7 को कार्यपालिकाको गठन के भन्दा दुईटा पार्टी मिलेर बनेको हो। त्यो कहाँबाट आयो भन्दा व्यवस्थापिकामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा अब चाहिँ प्राप्त गर्ने बनेको गठबन्धन सरकार हो।
हो, त्यो गठबन्धन सरकार कसरी बन्यो भन्दा त्यो 7 अनुसार बन्यो। यो फेरि बन्ने प्रक्रिया स्पष्ट लेखेको छ, धारा 76 मा त्यो सरकार गठनको कुरा छ, स्पष्ट जसले बहुमत ल्याउँछ संसदमा स्पष्ट। यो फेरि सङ्घको पनि कार्यपालिका बन्ने प्रतिनिधि सभाबाट हो, त्यो राष्ट्रिय सभाको त्यसमा मिनिङ रहँदैन सरकार बन्नेमा। अनि प्रदेशमा त एउटा मात्र हुन्छ, जस्तै एउटा सभा मात्र हुन्छ, प्रदेश सभा हुन्छ, त्यही प्रदेश सभाको 20% नबढ्ने गरी अनि प्रदेशको कार्यपालिका बन्छ। अब स्थानीय कार्यपालिका कसरी बन्छ भन्नु होला भन्दा स्थानीयको अझ सजिलो छ। स्थानीयमा कति सबै वडाबाट निर्वाचित वडाध्यक्ष अनि प्रमुख र उपप्रमुख सम्मिलित कार्यपालिका बन्छ। जस्तो उदाहरणको लागि काठमाडौँ महानगरपालिकाका 32वटा वडा छन् अनि मेयर र उपमेयर छन्। मेयर र उपमेयर प्लस 32वटा वडाध्यक्ष सम्मिलित अब नगर कार्यपालिका हुने भयो। जस्तै कुनै गाउँपालिका छ, गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष प्लस कति 9वटा वडा छन् भने त्यो 9वटा वडाका वडाध्यक्ष सम्मिलित कार्यपालिका हुन्छ। त्यो बाई डिफल्ट हुन्छ। त्यही भएर स्थानीय तहमा स्पष्ट व्यवस्थापिकाको पूर्ण अभ्यास गरिँदैन, किनकि छुट्टै कानुन बनाउने भनेर व्यवस्थापिकाको काम हो नि, त्यो हिसाबको बन्दैन कि त्यही कार्यपालिकाले नै नीति बनाउँछ, काम गर्छ। त्यही भएर स्पष्ट रूपमा सङ्घ र प्रदेशको जस्तो व्यवस्थापिकाको फ्लेभर स्थानीय भेट्न सकिँदैन, तर पनि त्यो सभा चाहिँ त्यहाँबाट चुनिने हुनाले त्यसलाई व्यवस्थापिकाको रूप मानिन्छ। तिनवटा अङ्गको
सर यो प्रदेशको सदस्यको चयनबारे यसो बताइदिनु न सर।
प्रदेश सदस्य चयन के बुझ्दैन, जस्तो एउटा सङ्घको निर्वाचन क्षेत्र बराबर दुईटा हुन्छन्। उदाहरण दिन्छु अझै राम्रोसँग। हाम्रो प्रतिनिधि सभा 275 आएको त बुझि नै हाल्नुभयो,
हजुर।
इन्टु 2 त्यसको भनेको 2 गुणा बढी छ कि प्रदेशको लागि, भनेपछि 275 इन्टु 2 गर्दा 550 जना सदस्य आउने भए। कसरी आउने भए?
हजुर।
165 निर्वाचन क्षेत्र इन्टु 2 गर्दाखेरि त्यसबाट आउने भए प्रत्यक्षबाट, अनि यता 110 इन्टु 2 समानुपातिकबाट आउने भए, 220 जना समानुपातिकबाट आउने भए। हो, यसरी सातै प्रदेशबाट आउँदाखेरि टोटल चाहिँ के हुने भन्दा 550 जना चाहिँ प्रदेश सांसद आउने भए।
हजुर सर।
अब यसबाट सरकार बन्ने भयो। सरकार बन्दाखेरि त्यसलाई मुख्यमन्त्री भनेको नेपालको जस्तै प्रधानमन्त्री भने जस्तो भयो, राष्ट्र प्रदेश प्रमुख भनेको राष्ट्रपति जस्तो हुने भयो। अरू अभ्यास करिब करिब उस्तै छ। किन उस्तै छ भन्दा प्रदेशको पनि एउटा व्यवस्थापन कार्यविधि छ, कानुन बनाउने तरिका, व्यवस्थापन कार्यविधि भनेर जस्तो हाम्रो सङ्घको व्यवस्थापन कार्यविधि भाग 9 मा भए चाहिँ प्रदेशको व्यवस्थापन कार्यविधि भाग 15 मा छ।
हजुर।
छुट्टै त्यो कानुन बनाउने विधि तरिका नै त्यहाँ स्पष्ट लेखेको छ। त्यसकारण यो सङ्घ र प्रदेशको प्रक्रिया करिब उस्तै छ। सङ्घमा 2 सदनात्मक व्यवस्थापिका छ, प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका छ। यति त क्लियरै हुनुभयो नि यहाँनिर।
Okay sir.
तर यति भइसकेपछि न्यायपालिका फेरि एकात्मक छ। हामी संरचना अनुसार सेवा प्रवाह गर्नलाई संरचना तयार गरियो, तर शैली ढाँचा चाहिँ स्ट्रक्चर के भन्दा एकात्मक न्यायपालिका, सङ्घात्मक कार्यपालिका र व्यवस्थापिका भए तापनि एकात्मक किसिमको न्यायपालिका। हामीले अस्ति संविधानको विशेषता पढ्दा पनि भनेका छौँ यो। यद्यपि फेरि नझुक्किनु होला, तीन तहकै अदालत छन्, जस्तो सङ्घ, प्रदेश, स्थानीय तह भने जस्तै सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत छन्। तर यिन तीन तह भने पनि त्यो कोर्टका लेयर हुन्। जिल्ला अदालतबाट कुनै मुद्दामा चित्त बुझेन भने जिल्ला अदालतबाट भएको फैसला उप उच्च अदालतमा जान पाइन्छ, उच्च अदालतबाट भएन भने सर्वोच्च अदालतमा जान पाइन्छ। त्यो एउटै स्ट्रक्चरको कुरा हो। त्यही भएर यो एकात्मक न्यायपालिका छ, त्यही भएर भाग 11 मा मात्रै छ। तीन तहका अदालत प्लस अन्य आवश्यकताले विशिष्टीकृत अदालतहरू छन् त्यो न्यायपालिका।
यो तिनवटै तहमा जान मिल्ने भएको भएर एकात्मक भनेर भनेको सर न्यायपालिका।
तिनवटै तहमा जाने भयो। जस्तै मुद्दा अब जस्तै सङ्घको भनेको जस्तै जिल्लाको छुट्टै उसको छुट्टै भएन, जिल्लामा चित्त नबुझाउने उसमा जान पाउने भयो, उच्चमा जान पाउने भयो। अनि यो कोर्ट प्र्याक्टिस अब भनौँला, यो न्यायमा त मैले धेरै कुरा भन्न पनि सकिने भयो। यो हाम्रो खासमा यो सिस्टम हाम्रो इन्डिजिनियस छुट्टै टाइपको छ कि हाम्रो यो कोर्ट प्र्याक्टिसहरू पनि। जस्तै हामी कमन ल सिस्टम र संसारका दुईवटा लिगल सिस्टम हुन्छ, कमन लिगल सिस्टम र सिभिल ल सिस्टम, अथवा कमन ल सिस्टम र सिभिल ल सिस्टम भन्छ। कमन लले के भन्छ भन्दा एउटा चाहिँ हायरार्की अफ कोर्टको कुरा गर्छ, सिभिलले त्यस्तो हायरार्की कोर्ट कुरा गर्दैन। एउटा स्पेसल कोर्ट र जेनरल कोर्ट भनेर दुईवटा सिभिल सिस्टममा हुन्छ। यो कमन ल सिस्टममा फेरि यो कोर्टको हायरार्की हुन्छ। अनि यो कमन लले के भन्छ भन्दा यो प्रेसिडेन्ट नजिर छ नि, नजिरलाई कानुनको बाध्यात्मक स्रोत मान्छ, सिभिल लले छुट्टै त्यसलाई मान्दैन। अनि यो अनुसन्धानको क्रममा पनि अदालत एकदम अम्पायर जस्तो न्युट्रल रहन्छ। भनेको भन्न खोजेको यो इन्टरनेसनल प्र्याक्टिस भने विश्वमा लिगल सिस्टमहरू छुट्टा छुट्टै छन्। ती लिगल सिस्टमका केही अभ्यासहरूलाई नेपालमा कसैका जस्तै प्रेसिडेन्टको कुरा, नजिरको कुरा गर्यौँ भने हामी कमन लका कुरा गर्छौँ। धेरैजसो हाम्रो कानुन प्रणाली कमन लबाटै निर्देशित छ। तर ठ्याक्कै अहिले मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, यिनी कानुनहरू छन्, संहिता कोडिफिकेसन ल छ। यो कोडिफिकेसन ल चाहिँ फेरि यता सिभिल लको प्र्याक्टिस हो, फ्रान्सको प्र्याक्टिस हो। त्यसकारण यो हाम्रो मिक्स सिस्टम छ जुडिसियरी। त्यही भएर ठ्याक्कै मैले अब तपाईँलाई यो कारणले यो हो भन्न सक्दिनँ। हामीले कुनै व्यवस्था फलानु देशबाट ल्यायौँ, कुनै देश कुनै सिस्टम कुनै उसबाट ल्यायौँ। त्यस कारण मिक्स सिस्टम हुँदाखेरि हाम्रो यो एकात्मक ढङ्गकै भयो। जस्तै अब अमेरिका फेडरल कोर्ट पनि हुन्छ युएसतिर, बाहिरतिर हेऱ्यो भने जस्तै एउटा उसको कोर्टहरू छुट्टा छुट्टै हुने, तर हाम्रो चाहिँ एउटा यही सिस्टमकै छ। पहिला पहिला के भनिन्थ्यो भन्दा उच्च अदालतका ठाउँमा पुनरावेदन अदालत भनिन्थ्यो। जस्तै 14वटा अञ्चल थिए, काठमाडौँमा धेरै मुद्दा आउने भएर यो उसमा चाहिँ पाटन र उ गरेर दुईवटा प्लस थपेको भएर हेटौडामा र पाटनमा त्यसरी दुईवटा राखेको हुनाले अनि 14 अञ्चल भयो भने 16वटा पुनरावेदन अदालत थिए। अहिले प्रदेश अनुसार 7वटा उच्च अदालत, तर ती पहिला भएका पुनरावेदनलाई पनि अझै थपेर 18वटा इजलास भनेर छुट्टै थपेर फेरि त्यसरी गरिएको 18 ठाउँबाट उच्च अदालतको अभ्यास गरिएको छ। अनि एउटा सर्वोच्च अदालत, त्यहाँभन्दा माथिल्लो तहको रूपमा सर्वोच्च अदालत छ। त्यही भएर सबभन्दा अल्टिमेट सर्वोच्च अदालतबाट डिसिजन भइसकेपछि त्यसको उप कहीँ कारवाही हुँदैन। सर्वोच्च अदालतमै पनि फेरि त्यही न्यायिक पुनरावलोकन हुन्छ। यो हामी कानुनका विद्यार्थीलाई मात्रै यहाँभन्दा बढी जान्नुपर्छ, नत्र अनि यो कुरा यति पनि तपाईँलाई इनफ हुन्छ, यो बढी जान्नु परेन। हाम्रो जुडिसियरी के भन्दा जस्ट एकात्मक सिस्टमको हो, हायरार्की अफ कोर्ट छ। तल्लो तहकोबाट क्रमशः माथि हुँदै गएर सर्वोच्च तहबाट भएको फैसला अन्तिम हुन्छ। सर्वोच्च अदालतमा नपुगुन्जेलसम्म मुद्दा जित्यो हार्यो भन्दा पनि जस्तै जिल्लाले कैद गर्यो, उदाहरणको लागि तपाईँले सेलिब्रेटीका नामहरू ठ्याक्कै चाँडै सम्झिन्छ। सन्दीप लामिछाने जिल्ला अदालतबाट कैद ठहर भएको थियो, त्यही मुद्दा उच्च अदालतबाट फेरि त्यहाँ त्यो मुद्दामा सफाइ पाइयो। फेरि सरकारले सर्वोच्च अदालत, फेरि सरकारले के गर्छ भन्दा होइन पीडितको पक्षबाट लड्ने हो, फेरि सरकारले त्यहाँभन्दा माथिल्लो सर्वोच्च अदालतमा पनि अब फेरि सन्दीपको बारेमा जान सक्छ, जान्छ जाँदैन त्यो सरकारले डिसिजन गर्ने हो, त्यो सरकारी वकिल कार्यालयबाट जाने कुरा हो। र तब मात्र त्यहाँबाट टुङ्गो नलागुन्जेलसम्म एउटा म्याद हुन्छ, त्यहाँबाट टुङ्गो नलागुन्जेलसम्म ढुक्क भएर बस्ने अवस्था रहनु, त्यो खालको सिस्टम हाम्रो कोर्टको प्र्याक्टिस छ।
यहीँनिर सर यो विशेष अदालतको बारेमा पनि थोरै जानकारी गरिदिनु न सर, प्रसङ्ग आइहाल्यो।
Okay, thank you. यो अदालत मैले के भने तीन तहको अदालत र अन्य विशिष्टीकृत अदालतहरूको व्यवस्था छ भने भाग 11 मा त्यो कुरा लेखाएको छ। विशिष्टीकृत अदालत अन्तर्गत पर्छ उहाँ विष्णु सरले सोधेको विशेष अदालत। विशेष अदालत भ्रष्टाचारजन्य मुद्दासँग सम्बन्धित विषय हेर्नको लागि छुट्टै विशेष अदालत, त्यो विशेष भयो क्या त्यो। अब अरू जेनरल कोर्टहरूले के हेर्ने भयो, तपाईँको सबै प्रकृतिका मुद्दाहरू हेर्ने भए, तर भ्रष्टाचारजन्य हेर्नको लागि विशेष अदालत। त्यति मात्र भएन, अर्को चाहिँ प्रशासकीय कुनै कर्मचारी सम्बन्धी कर्मचारीका मुद्दा मामिला सम्बन्ध हेर्नको लागि प्रशासकीय अदालत गठन भएको छ, होइन? श्रमिकका हक अधिकारको गठन गर्न हेर्नको लागि श्रम अदालत छ। यस्तै गरी विभिन्न ट्रिब्युनलहरू छन्। ट्रिब्युनल भनेको जस्तो राजस्व न्यायाधिकरण, राजस्व असुली न्यायाधिकरण, होइन, राजस्व क्षेत्रमा कुनै त्यो भयो भने र यस्तो खालको आवश्यक पर्यो भने सरकारले अन्य यस्ता प्रकृतिका अदालतहरू गठन गर्न सक्नेछ। यी तीन तहका अदालतलाई सरकारको हस्तक्षेपको विषय भएन। आवश्यकताले अब अहिले चाहिँ अहिले के भयो भन्दा अहिलेसम्म हाम्रोमा त त्यो प्र्याक्टिस छैन। जस्तो अब साइबर केसहरू बढी आउन थाले है, साइबर लसँग सम्बन्धित पहिला त यस्तो बढी आउँथेन। अब भोलि बिहान यो पनि धेरै विषय आउन थाले, यसलाई छुट्याएर एउटा साइबर कोर्ट गठन गरौँ भन्ने सरकारलाई आवश्यक महसुस भयो भने त्यो पनि गठन गर्न सक्छ। यहाँले उठाएको यस्तै विशिष्टीकृत अदालत मध्येको एउटा अदालत हो, विशेष अदालत हो, जसले भ्रष्टाचार सम्बन्धी मुद्दा मामिलाको न्याय निरूपण गर्ने काम गर्छ। क्लियर हुनुभयो विष्णु सर?
हजुर सर। विशिष्टीकृत अदालत अन्तर्गत अरू कुन कुन छ सर हाम्रो?
मैले भने नि श्रम अदालत त्यो विशिष्टीकृत अदालत भयो, अरू गएर प्रशासकीय अदालत भने मैले, सैनिक अदालत होइन, अरू गएर राजस्व न्यायाधिकरण, ऋण असुली न्यायाधिकरण, यी भनेका अन्य भए कि यी चाहिँ सबै विशिष्टीकृतभित्र भयो। तीन तहको जेनरल कोर्ट होइन त्यो, त्योभन्दा अलग भयो। तर फेरि यिनी छुट्टै हो। तर के हुन्छ भन्दा final receipt of the people भनेर फेरि सुप्रिम कोर्टलाई भनिन्छ कि। यो पढाउनु लाग्छ नचिच्चाइ हुँदैन, गला खराब छ। अब विशिष्टीकृत अदालत भनिसकेपछि जस्तो तपाईँले विशेष अदालतमै एउटा मुद्दा दायर भयो, विशेष अदालतले फैसला गरिदियो र त्यसमा चित्त बुझेन भने फेरि कहाँ जाने त भन्ने लाग्ला। त्यस उप जाने फेरि सर्वोच्च अदालतै हो। यी विशेष अदालतहरू, श्रम अदालतहरू, यी विशिष्टीकृत अदालत उपरका यिनीहरूलाई उच्च अदालतको न्यायाधीशको योग्यता भएको मान्छेले त्यहाँ अध्यक्षता गर्छ। यसमा प्रधान न्यायाधीश, न्यायाधीश भन्दा पनि अध्यक्ष, सदस्य भन्ने हुन्छन्। जस्तै विशेष अदालतको अब अहिले नामै लिएर यतिखेर करेन्ट सिचुएसनमा टेकनारायण कुँवर भन्ने मान्य न्यायाधीश हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त्यही पद उहाँ उच्चमा आउँदा उच्च अदालतको न्यायाधीश भनिन्थ्यो। भनेको त्यो दरबन्दी हेरफेर हुन्छ कि उच्च अदालतको न्यायाधीश भएको मान्छे चाहिँ यी विशिष्टीकृत अदालतको आउने हो। त्यो सरकारले दरबन्दी त्यसरी पठाउने हो, खटन पटन अदालतले, सरकारले भन्दा पनि अदालतले, न्याय परिषदले खटन पटन गर्छ न्यायाधीशको है। यसरी चाहिँ बुझ्नु पर्यो। त्यो उच्च अदालत त्योसँग सम्बन्धित विषय पनि त्यस उप पनि पुनरावेदन कहाँ जाने भन्दा सर्वोच्च अदालत जाने हो। यो व्यवहारिक नलेजको लागि हो, यो यति धेरै बुझ्नुपर्ने होइन, जस व्यवहारिक नलेज तपाईँहरूलाई यति भएपछि इनफै हुन्छ। अब कार्यपालिकाका कार्यहरू के के हुन् होइन, व्यवस्थापिकाका कार्यहरू के के हुन्, के काम गर्छन्, मूलभूत रूपमा यहाँ मैले छोटा छोटा पोइन्ट बनाएर राखेको छु, तपाईँहरूले नोट पनि पाइसक्नु भएको छ, हेर्नु पनि होला। जस्तो मैले भने कार्यपालिकाले के गर्छ भन्दा कार्यकारिणी अधिकारको प्रयोग गर्छ, जस्तै राज्य शक्ति सञ्चालन गर्छ, कानुनको कार्यान्वयन गर्ने काम गर्छ, कानुन र व्यवस्था भनेको ल एन्ड अर्डर कायम गर्ने, मुलुकमा शान्ति सुव्यवस्था अमन चयन यस्ता शान्ति सुरक्षा सबै काम कसले गर्छ? कार्यपालिकाले गर्छ होइन। कानुन त्यसमा सार्वजनिक प्रशासन सञ्चालन गर्ने काम, मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने काम सरकारले गर्छ। अनि सार्वजनिक सेवा प्रवाह गर्छ, बजेट निर्माण तथा कार्यान्वयन गर्छ, वैदेशिक सम्बन्ध व्यवस्थापन। सरकारले के गर्दैन कि शासन विकास र सेवा प्रवाह सम्बन्धी काम होइन, नियमित आकस्मिक र विकासात्मक गतिविधि सञ्चालन गर्छ। देशभित्र आइपर्ने सबै खालका कामहरू सरकारले गर्छ। जेको जस पनि अपजस पनि कहाँ कसले लिने हो? सरकारले लिने हो नि त। त्यसै गरी अब व्यवस्थापिकाका कार्यहरू भन्यो भने व्यवस्थापिका जहिले पनि के हुन्छन्? जनताको प्रतिनिधित्व भनेको संसदले त्यहाँ प्रतिनिधित्व गर्ने हो नि त, जनताको आवाज बोल्ने हो नि त। अनि त्यसपछि कानुनको निर्माण गर्छ, कानुन बनाउँछ, राज्यलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने काम गर्छ र राज्य कोषमाथि नियन्त्रण गर्छ। जस्तै राज्य कोष भनेको सरकारले राज्य कोषको सञ्चालन गर्दाखेरि त्यो चाहिँ नियन्त्रण गर्ने, अनुमोदन गर्न, अस्वीकृत गर्ने, स्वीकृत गर्ने काम कसले गर्छ भन्दा संसदले गर्छ। जथाभावी सरकारलाई स्वेच्छाचारी हुन नदिने, सरकारले यता जथाभावी दुरुपयोग, कोषको दुरुपयोग गर्न नदिने, त्यस भएर त्यसलाई नियन्त्रण गर्ने काम गर्छ। अनि सरकारको निगरानी गर्छ। पख है, तिमीलाई मैले विश्वासको मत दिएर पठाएको हो नि, तिमी निरङ्कुश भयो भने त मैले अविश्वासको प्रस्तावबाट तिमीलाई ढलाइदिन्छु, भनेको एउटा सरकारलाई चाहिँ निगरानी गर्ने अनि वाचडगको काम गर्ने काम गर्छ विधायिकाले। संसदले कति खबरदारी गर्छन्, सरकार भनेर भन्छन् नि, भित्रै नारा जुलुस गर्छन्, त्यही हो, त्यसरी गर्छन्, सरकारलाई नियन्त्रण गर्छन्, निगरानी गर्छ। अनि कार्यपालिका र न्यायपालिकाको गठनमा पनि यसले के गर्छ भन्दा व्यवस्थापिकालाई सहयोग गर्छ। जस्तो कार्यपालिका त शुद्ध रूपमा व्यवस्थापिकैबाट गठन हुने हो, अनि न्यायपालिकाको गठनमा कसरी सहयोग पुर्याउँछ भन्दा जस्तै प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई गर्नुपर्छ, संसदले ओके यो ठिक छ भनिदिनुपर्छ, त्यस कारण गठनमा सहयोग भयो। अनि बजेट लगायत तथा अन्य सार्वजनिक खर्चको स्वीकृति अनुमोदन गर्ने काम कसले गर्छ भन्दा व्यवस्थापिकाले गर्छ। अनि सरकारले गरेका सन्धि सम्झौता अनुमोदनहरूको तिनीहरू सन्धि सम्झौताहरूको अनुमोदन गर्ने, जस्तै वैदेशिक सन्धि सम्झौताहरू हुन्छन्, कुनै त्यो खालका चाहिँ सन्धि सम्झौताहरू अनुमोदन गर्ने काम कसले गर्छ? संसदले गर्छ। अनि सीमित सरकारको अवधारणालाई व्यवहारमा तुल्याउनु भनेको यो संविधानवादलाई चाहिँ कार्यान्वयन गर्नु। सीमित सरकारको अवधारणा भनेको कमजोर सरकार होइन, यो अलि कानुनको सीमामा बाँधिएको अलि संविधानवाद उन्मुख शासन व्यवस्था कायम गर्ने चाहिँ यसले कायम गर्छ। त्यस्तै न्यायपालिकाका प्रमुख कार्यहरू कहिलेकाहीँ 5 नम्बरमा यिनी इन्डिभिजुअल अङ्गका कार्यहरू पनि लेख्न भन्न सक्छ। मूल क्रक्स कुरा चाहिँ यिनी हुन्। जस्तो संविधान र कानुनको संरक्षण गर्ने काम गर्छ न्यायपालिकाले, संविधान र कानुनको संरक्षण, अनि कानुनको व्याख्या गर्छ है, अनि न्याय सम्पादन गर्छ, मुद्दाको कारबाही, किनारा, सुनवाईको माध्यमबाट न्याय सम्पादन गर्छ, नागरिकका हक अधिकारको प्रचलन गराउने काम गर्छ, मानवाधिकारको संरक्षण, संवर्धन र प्रवर्धन गर्ने काम गर्छ, राज्यको न्याय प्रशासन सञ्चालन गर्छ, आवश्यक कानुनी राय सल्लाह दिन्छ। जस्तो कसलाई आवश्यक पर्छ, सरकारलाई, संसदलाई, तिमीले यस्तो कानुन बनाऊ है भनेर निर्देशनात्मक आदेश पनि दिन्छ यसले। मानवाधिकार भयो, गैर कानुनी कार्य विरुद्ध आदेश जारी गर्छ, मुलुकमा सुशासन कायम गर्ने, रुल अफ ल कायम गराउने र लोक कल्याणकारी राज्यको अवधारणालाई साकार बनाउने सभ्य सुसंस्कृत समाज निर्माणमा न्यायपालिकाको अहम भूमिका रहन्छ। अब यसपछि यिनीहरू बिचको अन्तर सम्बन्धको बारेमा मैले अलिकति कुरा गर्छु। यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अलग अलग संरचना हुन्, यिनीहरू अलग अलग हुनुपर्छ। यिनीहरू कहिले पनि एउटाले एकैपटक यस्तो छ कि तिनटा अङ्गहरू अलग अलग हुन्, यिनीहरू अलग अलग रूपमा काम गर्नुपर्छ, एउटाले अर्कोलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता नै यो शक्ति पृथकीकरणको सिद्धान्त हो। यसलाई एउटा चित्र बनाउन सकिन्छ, जस्तै एउटा त्रिभुज जस्तो बनाएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्न सकिने अलग अलग रूपमा के। र यसलाई के भनिन्छ भन्दा शक्तिको पृथकीकरण भनिन्छ। अनि के भयो भन्दाखेरि अघि हामीले माथि पनि हेरिसक्यौँ, यो टोटल्ली पूर्ण रूपमा पृथकीकरण हुन सक्दैन। अझ हाम्रो जस्तो संसदीय व्यवस्थामा त हुँदै हुँदैन। अलि शक्तिको पृथकीकरणको अभ्यास चाहिँ अध्यक्षात्मक व्यवस्था जस्तो अमेरिकाको जस्तो व्यवस्थामा अलि सम्भव हुँदो रहेछ। यो के बुझ्नुहोस् भन्दाखेरि शक्ति पृथकीकरण भनिन्छ, यिन तिनवटा बिचको अन्तर सम्बन्ध भनौँ भने पनि यति लेखे हुन्छ। राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गरिनुलाई शक्तिको पृथकीकरण भनिन्छ। यो शक्ति पृथकीकरणको सिद्धान्तका प्रणेता फ्रान्सेली दार्शनिक ब्यारन डी मोन्टेस्क्यू हुन्। यसको चाहिँ खास के गरे भन्दा उनले 1748मा एउटा the spirit of ल भन्ने पुस्तक लेखे र त्यसमा व्यवहारत एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको स्पष्ट भिन्नता र त्यसको चाहिँ कामको बारेमा उनले लेखे। उनले के भने भन्दाखेरि यी तिनवटा अलग अलग हुन्, नो सिट, नो वर्क, होइन, नो इन्टरफेयर, फङ्सन, यति चार पाँचवटा कुरामा यिनले कुरा गरेका छन्। एउटाले अर्काको काम गर्नुहुन्न, जस्तै कार्यपालिकाले व्यवस्थापिकाको काम गर्ने होइन, अथवा चाहिँ कार्यपालिकाले न्यायपालिका चलाउने होइन, यी एउटाले अर्काको काम गर्ने नै होइन भन्छ। अर्को एउटा व्यक्ति एकैपटक दुईटा अङ्गको सदस्य बन्नु हुँदैन भन्छ। जस्तो तपाईँहरू अलिक कतिको पुरानो हुनुहुन्छ, खिलराज रेग्मी हुनु हुँदैन भन्छ यो सिद्धान्तले। खिलराज रेग्मी भन्नेलाई सुन्नुभयो कि भएन? चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिनिन्छ सर।
के बुझ्नु भएको छ ल भन्नु त, उनले के गरेका हुन्?
पहिला पहिला पूर्व सर्वोच्च।
प्रधान न्यायाधीश हुँदाखेरि सुन्नुहोस् के भयो त्यो भन्दा यो सिद्धान्त विपरीतको काम मानिन्छ कि उहाँले गरेको त होइन, त्यो कारणवश भयो, त्यो व्यवस्थाले आवश्यकता भयो। हाम्रो पहिलो संविधान सभाबाट संविधान बनेन, संविधान विघटन गरेर के 4 वर्ष अवधि सक्यो, त्यो विघटन गरेर फेरि चुनावमा जानुपर्ने भयो। चुनावमा जानलाई त जनताले त्यत्रो 4 वर्ष दिएर पठाएका दलप्रतिको विश्वास भएन। त्यसपछि अब अल्पकालीन सरकार विघटन गरेर त्यो निर्वाचन गराउनसम्मको लागि मन्त्री परिषदको अध्यक्ष भनेर प्रधान न्यायाधीशलाई यता मन्त्री परिषदको अध्यक्ष भनेर बनाइयो। भनेको मन्त्री परिषदको अध्यक्ष भनेको कार्यपालिकाको प्रमुख हो। यता कार्यपालिकाका प्रमुख पनि भए अनि उता प्रधान न्यायाधीश पद पनि छोडेनन्। भनेको एकैपटक न्यायपालिका र कार्यपालिकाको यो नेपालको इतिहासमा त्यो पहिलो अभ्यास पनि भएको थियो कि त्यतिखेर 2068 सालमा। 68 सालमा बाउनको विघटन सरकार भएपछि। त्यसकारण यो सिद्धान्त अनुसार चाहिँ हामीले यो संविधानमा हाम्रो व्यवहारमा हामी यो शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेका छौँ भन्ने, तर त्यो व्यवहार गर्नु भएन। यो सिद्धान्तले त्यो भन्छ है। कार्यपालिका र न्यायपालिका अथवा चाहिँ व्यवस्थापिका र न्यायपालिका यस्ता दुईटा अङ्ग अलग अलग अङ्गको प्रमुख एउटै व्यक्ति हुनु हुँदैन। त्यसो भन्दै गर्दा फेरि कार्यपालिका र व्यवस्थापिकाको सदस्यता एउटै हुनसक्छ। जस्तो उदाहरण केपी शर्मा ओली व्यवस्थापिकाको मेम्बर त हो नि, मेम्बर हुनैपर्छ कार्यपालिकाको मेम्बर हुनलाई। तर त्यो अवधिमा सरकार अवधिमा त्यो व्यवस्थापिकाबाट फेरि त्यही सरकारकै विरोध त उसले गर्दैन नि त। त्यही भएर जस्तै उदाहरणको लागि यहाँ भन्ने हो भने जस्तै सभामुख र प्रधानमन्त्री एउटै हुन सक्दैन, सक्दैन नि त। हो त्यो चाहिँ त्यो भनेको उनले त्यही भने, त्यो कुरा कहाँ लेखे भन्दा उनको the spirit of ल भन्नेमा लेखे, अलग अलग हुनुपर्छ र एउटाले अर्काको काममा हस्तक्षेप पनि गर्नु हुँदैन, नो इन्टरफेयर भन्ने शब्दहरू त्यसमा छ। यो चाहिँ योलाई सेपरेसन पुरै सेपरेट गर्न सकिँदैन। यो सेपरेट गरेर वास्तवमा राम्रो पनि हुँदैन, सम्भव पनि छैन। एउटाले अर्का यो दुईटा तिनवटा अङ्गहरू अलग अलग हुनुपर्छ भने यो किन गरियो भन्दा पूर्ण रूपमा सेपरेसन अफ चाहिँ पावर सम्भव छैन। एउटाले अर्कोकोमा केही न केही गरेकै हुन्छ। जस्तै हामीले अघिको अभ्यासबाट पनि त्यो कुरा देख्यौँ। हो यस्तो भएपछि यो व्यवस्थालाई थप क्रियाशील र सशक्त बनाउनको लागि अमेरिकी संविधानविद जोन एडम्सले फेरि छुट्टै यो नियन्त्रण र सन्तुलनको कुरा पनि गरे। सेपरेसन अफ पावर भनेर छुट्टा छुट्टी मात्रैको कुरा हुँदैन, यसलाई त क्रियाशील बनाउन केही न केही रूपमा चाहिँ यो नियन्त्रण र सन्तुलनको कुरा पनि गर्नुपर्छ भनेर यिनले अवधारणा ल्याए। यो किन ल्याइयो भन्दा खासमा यसको विकास किन भयो भन्दा मूल ध्येय र शक्तिको स्वेच्छाचारिता नियन्त्रण गर्नु भनेको एउटै मान्छे हुने भने त सर्वशक्तिमान हुने भयो, कति निरङ्कुश भउँदा हुन्। जस्तै एउटा कार्यपालिकाकै प्रमुख हुँदा त मेरै पालामा यसो गरौँ भन्ने हुन्छ भनेपछि तिनटै अङ्ग दुईटा अङ्गको प्रमुख हुने भने त एउटै व्यक्ति प्रधान न्यायाधीश र मानिलियो प्रधानमन्त्री हुन्थ्यो भने त के हुन्थ्यो होला? त्यो भन्नाले यो स्वेच्छाचारिता एकदमै हाबी हुन्थ्यो। त्यो नियन्त्रण गर्नु, नागरिक स्वतन्त्रताको संरक्षण गर्नु र सीमित सरकारको अवधारणालाई कार्यान्वयन गर्नु यसको मूल ध्येय हो। अत यो उल्लेखित तथ्यलाई व्यवहारमा उतार्न शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त नेपालको संविधानको पनि मूलभूत विशेषता बनेको छ। नेपालको संविधान अनुसार राज्यका अङ्गहरूको अन्तर सम्बन्धलाई यसरी देखाउन सकिन्छ भन्ने थोरै मैले व्याकरण लेखाइमा त यस्तै छरितो लेख्नुपर्छ, धेरै लामो लेख्ने कुरा हुँदैन। ठ्याक्क कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि अन्तर सम्बन्ध के भन्दा दुइटै चाहिँ के हुन् भन्दा राजनीतिक पदबाट सञ्चालित हुन्छ। एउटा यिनीहरूको बिचको सम्बन्ध के हुन् भन्दा दुइटै राजनीतिक पद हुन्। व्यवस्थापिकाको विश्वासको मत लिएर सरकार बन्ने हो, कार्यपालिकाले निरन्तरता पाउँछ। अविश्वासको प्रस्तावबाट फेरि सरकार परिवर्तन हुन सक्छ, व्यवस्थापिकाले फेरि गर्न सक्छ। अनि राष्ट्र प्रमुखको चयन तथा महाभियोगबाट राष्ट्रपतिलाई हटाउन सक्ने अधिकार विधायिकामा हुन्छ। नबुझ्ने भन्नु होला है, अलिक शब्दहरू चाहिँ किनकि यो यसो हुनसक्छ। राष्ट्र प्रमुख, सामान्यतया राष्ट्र प्रमुख भनेर यो कार्यपालिका अन्तर्गत राखिन्छ, को चयन तथा महाभियोगबाट राष्ट्रपतिलाई हटाउन सक्ने अधिकार कसमा छ भन्दा व्यवस्थापिकामा छ। सरकारका नीति तथा कार्यक्रमहरू, बजेट, सन्धि, सम्झौता, अध्यादेश विधायिकाले अनुमोदन गर्नुपर्छ। विधायिकाले सरकारका काम कारबाहीको नियमित निगरानी गर्छ। भन्न खोजेको मैले यहाँ के गरेको छु भन्दा यति कुरा चाहिँ व्यवस्थापिकाले कार्यपालिकालाई नियन्त्रण गर्ने कुराहरू लेखेँ। सम्बन्धित के हुन्छन् भन्दा दुईटै राजनीतिक पदबाट सञ्चालित हुन्छन्। अब यहाँदेखि भनौँ न, खास गरी विधायिकाको विश्वासको मत लिएर सरकार बन्ने हो, अविश्वासको प्रस्ताव पनि संसदले पेश गर्छ र सरकार परिवर्तन हुन सक्छ। राष्ट्र प्रमुखको छनौट गर्ने र राष्ट्र प्रमुखलाई हटाउने कुरा पनि अधिकार व्यवस्थापिकैमा छ भने ती भनेका कार्यपालिका अन्तर्गतका विषय हुन्। त्यसलाई चेन्ज गर्ने पनि अधिकार व्यवस्थापिकामै छ। सरकारका नीति तथा कार्यक्रमहरू, बजेटहरू, तिनी सन्धि सम्झौता, अध्यादेश पनि विधायिकाबाट व्यवस्थापिकाबाट अनुमोदन हुनुपर्छ। यदि भएन भने त त्यो कार्यपालिकाले गरेको त्यो सक्सेसै भएन। त्यस कारणले अब कार्यपालिकालाई नियन्त्रण गर्ने काम गरिरहेको छ यहाँबाट। अर्को व्यवस्थापिका फेरि अब कार्यपालिकाले कसरी व्यवस्थापिकाले गर्छ नियन्त्रण भन्दा व्यवस्थापिकाको अधिवेशन आह्वान र अन्त्य कार्यपालिकाको सिफारिसमा हुन्छ। जस्तो प्रधानमन्त्री मन्त्री परिषदले फलानु उसमा चाहिँ अब व्यवस्थापिकाको बैठक महाधिवेशन फलानु समयमा बस्ने सभामुखबाट आदेश भएर चाहिँ बस्छ भनेको विधायिकाको बैठक बोलाउने अधिकार कसले गर्छ भन्दा सिफारिस कार्यपालिकाले गर्छ। अनि सीमित अवधिका लागि, निश्चित अवधिका लागि विधायकी अधिकार प्रयोग गरेर, जस्तै संसद नबस्दै बसेको अवस्थामा अध्यादेश, जस्तै हिजो अस्ति मात्र सहकारीको अध्यादेश आएको तपाईँहरूले थाहा सुन्नु पनि भयो होला न्युजमा। भन्न खोजेको अध्यादेश केही अवधि, निश्चित अवधिको लागि 60 दिनभित्र, 60 दिनपछि निष्क्रिय हुन्छ भने त्यो 60 दिन 2 महिनाको लागि त्यो अध्यादेश ल्याएर पनि काम गर्ने परिपाटी हुन्छ। त्यो काम कसले गर्छ भन्दा व्यवस्थापिकाको काम हो नि त, खास त कानुन बनाउनु त, तर त्यो काम पनि कसले गर्ने भयो? सरकारले पनि गर्न सक्ने भयो। अनि सरकारी विधेयक प्रस्तुत गर्ने भनेको विधेयक कानुन बनाउनको लागि सरकारी विधेयक प्रस्तुत गर्ने काम कसले गर्छ भन्दा सरकारले गर्छ। त्यसकारण यिनीहरू दुईटा बिचको अन्तर सम्बन्ध हुन्छ।
अब सर यिनी तिनवटा बिचको अन्तर सम्बन्ध बुँदागत रूपमा सर र भनिदिनु त सर।
तिनटैको एकैचोटि भन्नुभयो?
हजुर हजुर।
यो अलिकति सक्नुहुन्छ त, तिनटाको त कमनै भइहाल्यो। जस्तो सिम्पल एउटा इक्जाम्पलै दिन्छु। व्यवस्थापिकाले कानुन बनायो, कार्यपालिकाले त्यसलाई कार्यान्वयन लान्छ।
हजुर।
त्यो तिमीले बनाएको कानुन ठिक छैन भनेर न्यायपालिकाले व्याख्या गरिदिन्छ, यो सत्य हो भनेर पनि सरकारलाई आदेश दिन्छ, होइन र?
न्यायपालिकाले। हजुर।
अनि
हो सर।
जस्तै अब संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। अब भनौँ न यसको अझै चेन हेर्ने भने त तिनटाको लिङ्क त एक आपसमा भएकै हुन्छ कि। यो न्यायपालिका विशुद्ध न्यायपालिका हो, योग्यता प्रणालीबाट आउने हो, राजनीतिक पद होइन, तर पनि संसदीय सुनवाई हुनुपर्छ। राष्ट्र शपथ कोसँग खान्छ? राष्ट्रपतिसँग खान्छ। त्यो भनेको कार्यपालिकाको प्रमुख हो। व्यवस्थापिकाले तिमी ठिक छौ भनेर भनिदिनुपर्छ। न्यायपालिकाले प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले नियुक्ति गर्छ। भनेपछि तिनटाको इन्टर रिलेटेड छ नि। अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई हटाउनु पर्यो भने फेरि यो महाभियोगबाट चाहिँ संसदबाट हटाउन सक्छ। अघिल्लो पटक यही चोलेन्द्र शमशेर जबराको पालामा तपाईँलाई थाहा छँदैछ। भनेको लिङ्क हुन्छ। यो लिङ्क कसरी अन्तर सम्बन्धको चित्र बनाउने तरिका बनाउने भनेको यसरी नै हो। मैले तिनवटा बुँदामा बनाएको छु, जस्तै कार्यपालिका र व्यवस्थापिकाको कसरी हुन्छ, कार्यपालिका र न्यायपालिकाको कसरी हुन्छ, व्यवस्थापिका र न्यायपालिकाको कसरी हुन्छ भन्ने हो। त्यसपछि मैले यहाँ अलिकति सारांश लेखेको हुन्छु। यिनै कुरा नै हुन्। यी
इक्जाममा आयो भने यस्तै तरिकाले उ गरे भयो है सर।
एकदम गर्ने नै यसरी गर्नु भने त पास भयो, फरकै पर्दैन।
अर्को त नियन्त्रण भन्ने कुरा छ नि सर।
तिनवटा। हजुर,
नियन्त्रण भन्ने कुरामा चाहिँ व्यवस्थापिकाले अब कार्यपालिका न्यायपालिकालाई नियन्त्रणै गर्छ, भनौँ न आफूले भनेको मान्नै पर्छ भन्ने त त्यस्तो त गर्न पाएन नि होइन।
यो नियन्त्रण भन्नुको अर्थ भनेको चेक गर्ने हो भनेको त्यसलाई रोक्ने, तिमी यहाँ यतिभन्दा गर्न पाउँदैनौ। सरकारले पनि तिमीले यहाँभन्दा
कोअर्डिनेसन चाहिँ हुने भयो होइन?
हो। यसको ठ्याक्कै इङ्ग्लिसमा शब्द के छ भन्दा यो separation of power and check and balance भन्ने नै छ इङ्ग्लिस ठ्याक्कै।
हजुर
नियन्त्रण र सन्तुलन, चेक भनेको त नियन्त्रण गर्नु हो नि, ब्यालेन्स भनेको सन्तुलन। यो चाहिँ इन्टरनेसनली डेभलप भएको प्रिन्सिपल हो, त्यो पनि हामीले होइन, त्यो the spirit of ल भन्ने यत्रो मन्टेस्क्यू भनेको एकदमै यो फ्रान्सका दार्शनिक, यो संसारभरिले संसारले मानेको, हामीले मानेको होइन। त्यो नियन्त्रण कसरी गर्छ भने कोही निरङ्कुश प्रधान न्यायाधीश, अदालतको न्यायाधीश थोरै निरङ्कुश भयो भने संसदले के गर्ने भयो, त्यसलाई चाहिँ महाभियोग लगाएर नियन्त्रण गर्ने भयो।
हजुर।
शब्द नियन्त्रण प्रयोग गर्न मिल्यो कि
दायरा भन्दा बेसी चाहिँ गर्न पाएन, यो गर्न मिल्यो यो गर्न मिलेन भने व्याख्या गर्यो होइन, तर गर्नै पाउँदैनस् भनेर अल्टिमेट जस्तो त भएन नि, कोअर्डिनेसन भयो, यो गर्न चाहिँ उचित भयो भन्ने कुरा चाहिँ समर्थन भयो हुने भयो होइन?
कोअर्डिनेसनै हो। किन कोअर्डिनेसन यदि भएन भने त यो शक्तिको स्वेच्छाचारिता हुन्छ नि, आर्बिट्रेरी रुल्स बढ्छ, नागरिक स्वतन्त्रता कोल्याप्स हुनसक्छ होइन। त्यस कारणले त्यो गर्ने एकदमै तपाईँले भनेको कुरा ठिक हो।
हजुर।
नियन्त्रण गर्ने भन्ने शब्दमा चाहिँ एउटा तिनटैको कोलाबोरेसन चाहिन्छ। त्यही भएर पहिला सेपरेसन अफ पावरको कुरा आयो, यिनी टोटल अलग अलग हुन्, अलग अलग भए हुनुपर्छ भन्ने, तर यो सम्भव छैन। यी इन प्र्याक्टिकल व्यवहारमा चाहिँ यो सम्भव छैन। एकले अर्कालाई कोअर्डिनेसन गर्छ, अपरेसन गर्नुपर्छ र दुई सबै मिले भने मात्र राज्य राम्रो हुन्छ, एउटा मात्र सक्षम भएर हुँदैन भन्न खोजेको यसको सार चाहिँ त्यही हो।
हजुर। कार्य सम्पादनको सिलसिलामा सम्बन्धितै हुने भए, छुट्टा छुट्टै भए पनि।
सम्बन्धितै हुन्छन्। अझ हाम्रो जस्तो व्यवस्थामा पनि निर्भर गर्छ कि यो कुरा फेरि। जस्तो हाम्रो संसदीय व्यवस्था छ, संसदले चाहिँ सरकार बनाउँछ, तर अमेरिकामा के छ, प्रत्यक्ष कार्यकारिणी भएको ठाउँमा डाइरेक्ट राष्ट्रपति कार्यकारिणी हुन्छ, डाइरेक्ट राष्ट्रपति नै जनताले चुनेको हुन्छ। त्यो राष्ट्रपतिले आफूले मन्त्रीमण्डल विस्तार गर्छ। त्यसमा बरु व्यवस्थापिकाको काम छुट्टै, कार्यपालिकाको काम छुट्टै, अलिक सेपरेसन अफ पावर बढी प्रयोग हुने भयो। तर हाम्रोमा त एकदम दुई तिनटै बिचको कोलाबोरेसन, कोअर्डिनेसन र कन्ट्रोलिङ मेकानिजम, फेरि एउटाले अर्कोलाई नियन्त्रण, कन्ट्रोल शब्द पनि राख्नु होला, नियन्त्रणै हो फेरि। जस्तै नियन्त्रण कसरी भयो भन्दा त्यही मैले उदाहरण दिएँ, तिमीले राम्रोसँग गरेन अलिकति भयो भने त्यसलाई महाभियोग लगाएर हटाउने भयो, नियन्त्रण गर्ने भयो। राइट छ, तिमी बढ्ता हुँदैछौ है, तिमी अलिकति बेलगाम अगाडि बढिरहेछौ, सरकार तिम्रो अब तिम्रो औचित्य छैन भनेर खबरदारी गर्ने भयो कि त्यसलाई चाहिँ।
हजुर।
यो नोट पढ्नु, अब केही बुझिएन भने छलफल गरौँला। यी तिनटै एकअर्कासँग, जस्तो अब कार्यपालिका र न्यायपालिकाको के होला भन्दा न्यायपालिकालाई कार्यपालिकाले बजेटै दिएन भने न्यायपालिकाको न्याय सम्पादन कसरी हुन्छ? न्यायपालिका कर्मचारीले कसरी तलब खान्छन्? स्रोत साधन जनशक्ति कसले दिन्छ? कार्यपालिकाले दिन्छ। अनि कार्यपालिकाले गरेका काम कारबाही फेरि कहिलेकाहीँ न्यायपालिकाले के त्यो वैधानिकता परीक्षण गर्छ। जस्तो केपी शर्मा ओलीको पालामा पहिला चाहिँ संसद विघटन भयो, अनि यो चाहिँ ठिक होइन भनेर कसैले रिट हाले, त्यहाँ तिमीले गरेको काम ठिक रहन्छ है, यो संविधानको त यो मर्म त होइन, यसरी मन लाग्दाखेरि विघटन गर्न पाइने संविधानको मर्म होइन, तिमीले गरेको बेठिक छ भनेर फेरि सर्वोच्च अदालतले उल्टाइदियो। यही हो नियन्त्रण गरेको, सरकारलाई नियन्त्रण गर्यो नि न्यायपालिकाले। अनि सरकारले पनि के गर्छ, न्यायपालिकालाई स्रोत साधन जनशक्ति लोकसेवाले भर्ना गरेर दिने जे भने पनि त्यो दरबन्दी अनुसार आवश्यक रिक्त पदमा पठाउने, त्यो त सरकारबाटै सञ्चालित हो नि त ती अङ्गहरू त ती भने पनि हो। त्यसकारण स्रोत साधन जनशक्ति कार्यपालिकाले उपलब्ध गराउँछ न्यायपालिकालाई, न्यायपालिकाले तिनीहरूको चाहिँ व्यवहार चाहिँ संविधान अनुसार परीक्षण गर्छ। कहिलेकाहीँ आवश्यक गरेर यस्तो खालको कानुन बनाऊ, यस्तो गर भनेर निर्देशन पनि दिन्छ। व्यवस्थापिकालाई यस्तो कानुन बनाऊ भनेर निर्देशन दिन्छ, सरकारलाई यो काम गर भनेर निर्देशन। व्यवस्थापिकाले बनाएका कानुन संविधानसँग बाजिएमा त्यस्तो संवैधानिकता परीक्षण गर्ने काम, न्यायिक पुनरावलोकन गर्ने काम पनि न्यायालयले गर्छ। यो सबै कुरा चाहिँ निर्देशन दिने काम कुराहरू गर्छ। यसरी उल्लेखित राज्यका अङ्गहरू एक आपसमा अन्तर सम्बन्धित छन् र आवश्यकता अनुसार एकले एउटाले अर्कोलाई नियन्त्रण पनि गर्छन्। नेपालको संविधानले पनि नेपालको परिवेश अनुसार अनुरूप सुधारिएको संसदीय शासन पद्धतिको अङ्गीकार गरेको छ। सोही अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच अन्तर्सम्बन्धको व्यवस्था गरेको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तको मर्म बमोजिम अनुसरण गर्न यी तिनै पक्ष सचेतपूर्वक आपसी समझदारीका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। भनेको जस्तै एउटाले अर्कोलाई उ गर्ने होइन, समन्वय गरेर अघि गर्ने। मैले अघि माथि भने कार्यपालिका कार्य, व्यवस्थापिका कार्यहरू भने। अनि संवैधानिक अङ्ग भनेका फेरि राज्यका अङ्गभन्दा फरक कुरा हो। यिनी स्वतन्त्र हुन्छन्, निष्पक्ष हुन्छन् र एउटा चाहिँ सरकारका ती अङ्गहरूलाई चाहिँ वाचडगको भूमिकामा काम गर्न, एउटा निष्पक्ष ढङ्गले विश्वसनीयता कायम गर्नको लागि राखिएका अङ्ग हुन्। यिनीहरूको संरचना, काम, कर्तव्य, अधिकार सबै कुरा चाहिँ संविधानमा व्यवस्था गरिएको हुन्छ, त्यही भएर संवैधानिक अङ्ग भनेर भनिन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बाहेक संविधानमा उल्लेख गरिएका र संविधानले संवैधानिक अङ्ग भनी परिभाषित गरेका अङ्ग अथवा निकायलाई चाहिँ संवैधानिक अङ्ग भनिन्छ। 306 अनुसार संवैधानिक अङ्ग भन्नाले यसको संविधान बमोजिम गठन गरिएका अध्याय बमोजिमका निकायहरू पर्छन्, जस्तै अमलो, निरारा, मदर्सा, आमाथामु। यो मैले अस्ति पनि भनेको थिएँ होला। अमलो, निरा, ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यहाँ राष्ट्रिय
सर, यो नोट हामी नयाँले त यो नोट पाएकै छैनौँ नि।
मैले यही ग्रुपमा अहिले हालिदिइहालेँ है यो चाहिँ, ल यहीँबाट डाउनलोड
दिनु न है।
हवस् सर।
गर्नु। ग्रुपमा म एड भएर हिँड्छु कि सेभेन्थको लेभलको यो च्याट बक्समै
त्यो मैले लिएकै छैन जस्तो लाग्छ।
यही च्याट बक्समा राखिदिनु न सर।
मेकानिकलमा छैन के नोटहरू आएकै छैन सर कुनै पनि।
नयाँ हामीले पनि भेटेको छैन पर्सनली पनि।
त्यही त नि, मैले अहिले हालिदिन्छु। अब म आजलाई यति मेरो एकदम घाँटीलाई पनि एकदम गाह्रो नै भइरहेछ, केही नबुझे सोधौँ। मैले क्लासलाई इन पनि गरेँ। संविधान मैले 2-3 दिन पछि